नमस्कार सम्पूर्णमा, यहाँहरू सबैजना आरामै हुनुहुन्छ होला। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयले 4 year BA, BBS, BSc, BEd third इयरको regular examination र ब्याक एक्जामको फर्म खुलाएको छ। 4 वर्ष स्नातक तह BA, BBS, BEd, BSc तेस्रो वर्षको नियमित र आंशिक परीक्षा दिने परीक्षार्थीहरूका लागि चाहिँ त्रिभुवन विश्वविद्यालयले फर्म खुलाइसकेको छ। जति पनि विद्यार्थीहरूले हामीलाई टेक्स्ट गर्नुभएको थियो, क्लासेस लिन पाइएन सर, फर्म कहिले खुल्छ, मैले क्लास कहिलेदेखि स्टार्ट गर्ने होला, नोट्स पाइएको छैन भनेर धेरैजनाको म्यासेज आइरहेको थियो। तपाईँहरूको लागि गुड न्युज छ। BBS third year, BA third year, BEd third year र BSc third इयरको रेगुलर र ब्याक एक्जामिनेसनको तयारी गर्दै हुनुहुन्छ भने पनि तपाईँहरूको लागि चाहिँ त्रिभुवन विश्वविद्यालयले फर्म खुलाइसकेको छ। सम्बन्धित विद्यालयमा गएर फर्म भर्न सक्नुहुनेछ र तपाईँले अहिलेसम्म पनि कुनै पनि सब्जेक्टको प्रिपरेसन गर्नुभएको छैन BBS फ्याकल्टीको भनेदेखि चाहिँ हामीले तपाईँहरूको लागि एक्जामलाई फोकस गरेर क्लासेसहरू स्टार्ट गरिरहेको छौँ। तपाईँकै टाइममा फिजिबल हुने गरी बेलुकाको 6 बजेदेखि बेलुकाको 10 बजेसम्मको टाइमलाई युटिलाइज गरेर घरमै बसेर आनन्दले तपाईँले BBS third इयरको क्लासेसहरू लिन सक्नुहुन्छ र एक्जाममा राम्रो मार्क्स लिएर पास गर्न सक्नुहुन्छ। र फ्री अफ कस्टमा नोट्स चाहिन्छ भनेदेखि हाम्रो वेबसाइट nagendradhimal.com.np मा भिजिट गर्न सक्नुहुन्छ। BBS third इयरको हामीले एभ्री फ्याकल्टीको नोट्सहरू चाहिँ हाम्रो वेबसाइटमा राखिदिएको छौँ। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुद्वारा वार्षिक परीक्षा प्रणाली अनुसार 2082 सालमा सञ्चालन हुने 4 वर्ष स्नातक तह तेस्रो वर्षको नियमित तथा आंशिक परीक्षा दिने परीक्षार्थीहरूले परीक्षा आवेदन फारम भरी केन्द्रीय परीक्षा सञ्चालन समितिको निर्णय अनुसार बुझाउनु हुन सबैमा यो सूचना प्रकाशित गरिएको छ। परीक्षा आवेदन फारम सम्बन्धमा भनेको छ, परीक्षा आवेदन फारम अनलाइन मार्फत विद्यार्थीले क्याम्पसले भरी सबै प्रक्रिया पुर्याई भर्नुपर्नेछ। यसमा अन्यथा हुन गएमा त्रिवी तपाईँको परीक्षा नियन्त्रण कार्यालय जवाफदेही हुने छैन, यदि मिस्टेक गर्नुभयो भने हुने छैन। भनेको परीक्षा आवेदन फारम चाहिँ अनलाइन मार्फत विद्यार्थीले अथवा क्याम्पसले भरी सबै प्रक्रियाहरू पुरा गरेर चाहिँ सब्मिट गर्नुपर्छ। तपाईँ आफैले पनि भर्न सक्नुहुन्छ अथवा क्याम्पसमा गएर भर्न पनि सक्नुभयो। 4 वर्ष स्नातक तह 2074 सालमा भर्ना भई 2075 सालमा प्रथम वर्षको परीक्षा दिएकाहरूका लागि यो तेस्रो वर्षको परीक्षा अन्तिम पटक हुनेछ। यदि तपाईँले 74 सालमा एडमिसन गर्नुभएको थियो र 75 सालमा तपाईँले चाहिँ BBS first इयरको एक्जामिनेसन दिनुभएको थियो र थर्ड इयरको ब्याक लागेको थियो भनेदेखि चाहिँ तपाईँको लागि यो अन्तिम पटक हुनेछ भनेको अब फेरि खुल्नेवाला छैन, दिन पाउनुहुनेवाला छैन। नियमित बाहेक सबै परीक्षार्थीहरूले परीक्षा आवेदन फारम माथि अघिल्लो पटकको रोल नम्बर अनिवार्य रूपमा लेख्नुपर्नेछ। यदि तपाईँले योभन्दा अगाडि सब्जेक्ट लागेको थियो भनेदेखि चाहिँ त्यति बेलाको रोल नम्बर पनि तपाईँले त्यो फर्ममा लेख्न पर्यो। परीक्षा आवेदन फारम भर्नका लागि हालसालै खिचेको 3 महिना ननाएको व्हाइट ब्याकग्राउन्ड भएको पासपोर्ट साइजको फोटो आवश्यक पर्नेछ। परीक्षा सञ्चालन अवधिसम्म प्रवेशपत्रको प्रतिलिपि लिन परेमा सम्बन्धित क्याम्पसमा सम्पर्क गर्न सक्नुहुनेछ। परीक्षा आवेदन फारम भर्ने शुल्क बुझाउने म्याद सम्बन्धमा भनेको छ, नियमित तथा आंशिक परीक्षा दिने परीक्षार्थीहरूले मिति 2082 8 महिना 25 गतेदेखि 2082 9 महिना 30 गतेसम्म भनेको तपाईँले चाहिँ पौषको 30 गतेसम्म नियमित दस्तुर बुझाई 2082 माघ 1 गतेदेखि 7 गतेसम्म दोब्बर दस्तुर तिरी सम्बन्धित क्याम्पस कलेजमा अनलाइन परीक्षा फारम बुझाइसक्नुपर्नेछ। काठमाडौँ उपत्यकाका क्याम्पसहरूले त्रिवी परीक्षा नियन्त्रण कार्यालयको नाममा जम्मा गरेको आवेदन फारमको नियमित शुल्क बुझाइएको बैंक भौचर र परीक्षा आवेदन फारम नियमित रूपमा चाहिँ त्रिवीको परीक्षा नियन्त्रण कार्यालयमा बुझाउनु पर्नेछ भनेको छ। अब परीक्षाको शुल्क कति लाग्छ भन्दा यदि नियमित तथा आंशिक परीक्षार्थीहरूका लागि प्रतिखण्ड शुल्क भनेको 470, परीक्षा आवेदन फारम 60 रुपियाँ, परीक्षा केन्द्र शुल्क 100 रुपियाँ, प्रयोगात्मक परीक्षा प्रति विषयका लागि यदि हजुरको चाहिँ कुनै पनि प्र्याक्टिकल एक्जामिनेसन छ भने 150 रुपियाँ लाग्छ र प्रयोगात्मक परीक्षा 2 या 2 भन्दा बढी विषयका लागि शुल्क भनेको 275। तपाईँको दुईटा तिनवटा जतिवटा प्र्याक्टिकल सब्जेक्ट छ त्यसको लागि फी बुझाउँदै हुनुहुन्छ भने 275 एकैचोटि बुझाए भयो। अब परीक्षा शुल्क बुझाउने सम्बन्धमा भनेको छ, काठमाडौँ उपत्यकाभित्रका क्याम्पसहरूले त्रिवी कृतिपुर बल्खु परिसरभित्र रहेको ग्लोबल आइएमई बैङ्क लिमिटेडको आम्दानी खाता यतिमा गर्नुपर्नेछ। र यदि तपाईँहरू बाहिरबाट हुनुहुन्छ भनेदेखि पोखरा, विराटनगर होइन, जहाँ तपाईँलाई सजिलो हुन्छ त्यहाँनिर चाहिँ हामीले गएर चाहिँ तपाईँको चाहिँ त्रिभुवन विश्वविद्यालयको खातामा पैसा डिपोजिट गरेर चाहिँ फर्म अप्लाई गर्न सक्नुहुन्छ। सो फर्म तपाईँको 25 गतेदेखि लिएर पौषको 30 गतेसम्म भर्ने टाइम छ र डबल दस्तुरमा तपाईँले माघको 7 गतेसम्म भर्न सक्नुहुन्छ है। सो अब हामीले डबल दस्तुर तिर्न पर्दैन, तपाईँहरूलाई नोटिस प्रोभाइड गरिदिइसकेको छौँ। कलेजमा जाने, राम्रोसँग प्रिपेयर गर्ने। अब तपाईँहरूको एक महिना फर्म भर्ने डेट छ भनिसके पछाडि अर्को एक महिना अथवा 15 दिन एक्जाम प्रिपरेसन गर्ने टाइम हुन्छ। त्यो भएको कारणले गर्दा यो 1.5 महिनामा तपाईँले आफूलाई जेरो लेभलदेखि हिरो लेभलसम्म बनाउन सक्नुहुन्छ। सो त्यसको लागि स्क्रिनमा दिएको वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा हाम्रो वेबसाइट भिजिट गरेर त्यहाँबाट पनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। So see you soon in live classes. केही डाउटहरू छ भने कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनुहोला। तपाईँलाई हाम्रो च्यानलबाट आएका भिडियोजहरू मनपर्छन् भने कृपया च्यानललाई फलो गर्न र हाम्रो टिकटक आइडीलाई फलो गर्न भने नबिर्सिनुहोला।